हेलो साथीहरु, सबैजनालाई स्वागत छ मेरो अर्को भिडियोमा। I hope सबै सन्चै हुनुहुन्छ होला के अरे है। म चाहिँ एउटा सानो आजको भिजा चाहिँ कति दिनमा आइरहेको छ त्यसको बारेमा चाहिँ म हल्का भन्न गइरहेको छु। सो म चाहिँ आज धेरै खुसी छु हैन, किनभने चाहिँ मैले यहाँ एकजना साथ, मेरो एकजना गाउँको साथीलाई चाहिँ यहाँ एजेन्सीबाट एप्लाई गरिदिएको थिएँ हैन। उहाँको चाहिँ फाइनल्ली भिसा आएको छ। भिसा कति दिनमा आयो भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। अनि त्यसपछि प्रोसेसिङ टाइमहरू कति लाग्यो यताउता सबै कुराहरूको एक्सप्लेन गर्नेछु, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। त्यो प्रोसेसिङ टाइम कति लाग्छ त जुन क्रोएसियामा उहाँ मेरो साथीको चाहिँ कति लाग्यो सबै कुराहरू सेयर गर्छु, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला है त। सबैभन्दा फर्स्टमा चाहिँ मैले यहाँको एजेन्सीबाट धेरै रिक्वेस्ट गरेर उसले मेरो एउटा एकजना साथी आउन चाहन्छ, उसको लागि केही सक्छस् भने गरिदियो भनेर पहिलेदेखि नै भनेको थिएँ र उसले ल ठिक छ नि त एकजना हालिदिन सक्छु भन्ने हिसाबले कुरो गरेर एकजना हालिदिएको थियो हैन। अनि उहाँको चाहिँ अहिले फाइनल्ली 84 दिनको पिरियडमा चाहिँ भिसा आएको छ हैन। उहाँले चाहिँ सबभन्दा फर्स्टमा लगभग 10 दिनभित्रमा उहाँको कन्ट्र्याक्ट पेपर आएको थियो। अनि वर्क पर्मिट आउनलाई चाहिँ त्यही 2.5 महिना जति लागेको थियो हैन। 2.5 महिना लगभग, 2.5 महिना लगभग 3 महिना लागेको थियो। भनेपछि लगभग 3.5 महिना त्यहाँ भयो। अनि 3.5 महिनामा तपाईँको 15 दिन जति भिएफएस डेट लिन यताउति गर्न लाग्यो, 4 महिना भयो हैन। अनि 4 महिना भइसकेपछि तपाईँको भिजा चाहिँ 84औँ दिनमा आयो भनेपछि 4 3 7 लगभग 7 महिना भयो। अब 7 महिनामा अब तपाईँको 15 दिन अझै श्रम गर्दा यताउति टिकट काट्दा 15 दिन लाग्ने भयो भनेपछि 7 लगभग फाइनल्ली सुरुको स्टार्टिङ लेभलको प्रोसेसदेखि 8 महिना लाग्यो। 8 महिनामा तपाईँको 1 महिना पुलिस रिपोर्ट, लगभग 9 महिना लाग्यो हैन। 9 महिना चाहिँ तपाईँको फुल प्रोसेसिङ 9 महिनामा चाहिँ मान्छे यहाँ क्रोएसिया नै टिक्ने तरिकाले काम भयो हैन। म चाहिँ एकदम धेरै खुसी छु। सो उहाँले चाहिँ कहाँबाट भिएफएस गर्नुभएको थियो भनेपछि उहाँले चाहिँ इन्डियाको कलकत्ताबाट भिएफएस गर्नुभएको थियो हैन। कलकत्ताबाट भिएफएस गर्नुभएको थियो। फाइनल्ली 84 दिनमा भिजा आयो। अब उहाँको श्रम पनि भइसक्यो। अनि श्रम भइसकेपछि अब उहाँको एउटा कुरा ध्यान दिएर सुन्नु होला है, तपाईँको पुलिस रिपोर्ट को डेट सकिसकेको छ तर भिसा आइसक्यो, तपाईँको पुलिस रिपोर्टको डेट सकिएको छ भने तपाईँले पुलिस रिपोर्ट चाहिँ बनाउनु पर्ने हुन्छ है। नयाँ बनाएर क्रोएसियन एम्बेसी दिल्लीमा छाप हानेर तपाईँले त्यो लिएर आउनु होला, नत्र भने चाहिँ धेरै मान्छेहरू डिपोर्ट भइरहनु भएको छ त्यो भ्यालिड क्रिमिनल सर्टिफिकेट नभएको कारणले गर्दाखेरि है। सो गाइज, तपाईँहरूको पनि अब भिएफएस गरेको कति दिन भएको छ त्यो भिजालाई आफ्नो मूल्याङ्कन गर्दै बस्नु होला। सो म आज चाहिँ एकदम धेरै खुसी छु। लगभग 84 दिनको पिरियडमा भिसा आएको छ। बढी जसो त्यो समयमा चाहिँ बढी भिसा आएको छ हैन। तपाईँले थम्बनेल देखेर पनि थाहा पाइसक्नुभयो, उहाँ नै हो मेरो साथी, गाउँको साथी। अब उहाँको 10 तारिकको फ्लाइट छ हैन। उहाँलाई सबैभन्दा त अझै फेरि पनि धेरै धेरै कङ्ग्रेचुलेसन, धेरै धेरै बधाई क्रोएसियाको भिसा पाउन सफल हुनुभएकोमा हैन। अब आएर राम्रोसँग काम गरिदिनु होला। अब मैले पनि अब एजेन्सीलाई धेरै रिक्वेस्ट गरेर तपाईँलाई यहाँ मगाउन सफल भएको हुँ हैन। त्यही भएर अब मैले यो मान्छेले मगाएको मान्छे राम्रो रहेछ है भन्ने काम चाहिँ गरिदिनु होला भन्न चाहन्छु हैन। सो गाइज, आजको भिडियो चाहिँ यति नै। अर्को भिडियोमा फेरि भेटौँला। सबैले माया गरिदिनु भएको छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न अझै पनि नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने, पुरानो हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला हैन। के कुरो बुझ्नु भएको छैन म कमेन्टको रिप्लाई दिने प्रयास गर्छु भन्दै अहिले छुट्टिन चाहन्छु। हवस् त, बोक भिदिमोसे चाओ दोबर दान दोबिजेनिया।